सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्मानित महानुभावहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, म शङ्कर खरेल सरको बारेमा के भन्न गइरहेको छु। शङ्कर खरेलज्यू म बसेकै क्षेत्र विराटनगर निवासी हुनुहुन्छ र उहाँको चाहिँ सबभन्दा बढी पत्रकारिता क्षेत्रमा नाम अगाडि आएको छ। न्युज सृष्टि दैनिक पत्रिका चलाउनुहुन्छ र काठमाडौँका स्रष्टा समेत त्यो न्युज सृष्टिमा आफ्ना रचनाहरू पठाएर उहाँले ती रचनाहरूलाई अगाडि ल्याउनु भएको छ। एक किसिमले भन्ने हो भनेदेखि उहाँ सर्जकहरूलाई चिनाउने, उजिल्याउने काममा पनि अगाडि बढ्नु भएको छ र उहाँ 2047 सालदेखि पत्रकारिता क्षेत्रमा लाग्नु भएको थियो र कान्तिपुरमा 23 वर्ष काम गर्नुभयो। 2049 स्थापना कालदेखि नै त्यस्तै पुष्पाञ्जली, विमर्श आदि कैयौँ पत्र पत्रिकाहरूमा उहाँको योगदान छ र पत्रकारिता मात्रै होइन, सिर्जनाको क्षेत्रमा पनि उहाँ निकै नै स्थापित सर्जक हुनुहुन्छ। उहाँले आत्मकथा लेख्नु भएको छ, उपन्यास लेख्नु भएको छ, कथा लेख्नु भएको छ, बायोग्राफी लेख्नु भएको छ, लघुकथा लेख्नु भएको छ, कविता आदि 22 पुस्तकहरू उहाँले लेख्नु भएको छ, जसमा केही प्रमुख पुस्तकहरू सुनैना कथा सङ्ग्रह, नगर सोभिनी उपन्यास, क्रमभङ्ग उपन्यास, सेतो गाई आत्मकथा, ओम त्रिपेन्ताम भन्ने लघुकथा सङ्ग्रह जुन पछिल्लो कालमा लेखिएको छ, धेरै नै चर्चित लघुकथा सङ्ग्रह रहेको छ। र उहाँ यतिमा मात्रै होइन, गीतमा पनि उहाँ अगाडि हुनुहुन्छ। 500 भन्दा बढी गीतहरू उहाँले रेकर्ड गराइसक्नु भएको छ र पुरस्कार र सम्मानको त उहाँको एउटा लहरो नै छ। 200 भन्दा बढी पुरस्कार तथा सम्मानहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। उहाँ भारत, चीन, Bangladesh, Pakistan, Uganda, Congo, Haiti, America आदि देशहरूको पनि भ्रमण गर्नुभएको छ। आज उहाँ एयरपोर्टमा आइसक्नु भएको थियो, तर अकस्मात उहाँको भाउजूको देहान्त भएको खबरले उहाँ बिचैमा रुक्नु भएको छ। उहाँको पुरस्कार लिनको लागि यहाँ प्रतिनिधि आउनुभएको छ। उहाँलाई म हार्दिक शुभकामना दिन चाहन्छु र म निर्णायक पनि भएको हुँदा थोरै म किताबहरूको बारेमा पनि थोरै चर्चा गर्न चाहन्छु। 48वटा किताब हाम्रो समक्ष आएका थिए, रामकुमार सर र म थियो निर्णायकमा, सुरुवाती निर्णायकमा, र त्यसमध्ये पहिले 20वटा छनौट गऱ्यौँ, त्यसपछि 10वटा गऱ्यौँ, त्यसपछि 5वटा गऱ्यौँ। बहुत कम्पिटिसन, हार्ड कम्पिटिसन थियो र अन्त्यमा एउटा पुरस्कार चाहिँ हामीहरूले छनौट गऱ्यौँ, जुन चाहिँ बगैँचा लघुकथा सङ्ग्रह रहेको छ। धेरै किसिमका कृतिहरू आएका थिए, कथा, लघुकथा, जीवनी, आत्मसमर्पण, संस्मरण, लघुकथा आदि धेरै किसिमका आए र लघुकथा सङ्ग्रह विजय भएको हुँदा अहिलेको वर्तमान समयमा लघुकथाको विकासमा धेरै नै यसले महत्त्वपूर्ण योगदान राख्छ भन्ने मलाई लागेको छ। अब अन्त्यमा म थोरै यो जुन आजको यो समारोह छ, समारोह गराउने व्यक्तिको बारेमा थोरै थोरै बोल्न चाहन्छु। आज यो हेर्दाखेरि यहाँ चाहिँ हाम्रो एक नम्बर प्रदेशका मैले अघि गरेँ, 8जना मान्छे हामी उतेका रहेछौँ। 8जना मान्छे विराटनगर, इनरुवा र धरान गरेर 8जना मान्छेको र काठमाडौँको बिचमा जुन एउटा आज मेल भएको छ, यो मेल गराउने हाम्रो सभापतिज्यू ममता मृदुलज्यू, उहाँलाई धन्यवाद दिन चाहन्छु। र म उहाँको बारेमा एउटा एक लाइन के भन्न चाहन्छु भने, मैले एउटा नारी नामको गजल लेखेको थिएँ, एक लाइन मात्रै भन्छु। नरिवल चाहिँ भित्र नरम बाहिर हुन्छन् कडा भन्ने एउटा वाक्य छ क्या त्यहाँनिर। उहाँको बारेमा मान्छेहरूले कडा स्वभाव के भनेर भन्नुहुन्छ होइन, कसै कसैले छुचो पनि भन्छन्। त्यो उहाँको कडा स्वभाव चाहिँ के हो भने नरिवलको बाहिरको जस्तो देखिएको, जब नरिवल फोडिन्छ नि अनि त्यसभित्रको बुद्धि नरम चाहिँ हामी परिचित हुन पाउँछौँ। त्यसको फलस्वरूप आज यत्रो हामीसँग यहाँ जमघट भइरहेको छ। उहाँले यो नारी संस्थाको माध्यमबाट एउटा छहारी दिनुभएको छ सर्जकहरूको लागि, साहित्यकारहरूको लागि, जसमा चाहिँ फल्ने फुल्ने काम रहेको हुन्छ। यस्ता उहाँ एक किसिमले भन्ने हो भने ढुङ्गालाई पनि उहाँ हिरा बनाइदिनुहुन्छ, जोहरी एक खालको होइन। यस्ती महिलालाई हार्दिक नमस्कार गर्दै मेरा आफ्ना भनाइहरू म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।